सौर्यमण्डलमा जीवनको सम्भावना। ब्रह्माण्डका कतिपय ग्रह कहीँ ग्यासै ग्यासले भरिएको छ भने कहीँ पानी नै पानी त कुनै ग्रह बरफ नै बरफले ढाकिएको छ। पानीमा जीवन सम्भव छ, किनकि पृथ्वीको समुद्रमा पनि लाखौं जीव रहन्छ। यदि यहाँको समुद्र मुनि जीव रहन सक्छ भने ब्रह्माण्डको अन्य ग्रह जहाँ पानी र बरफले भरिएका छन्, के त्यहाँ जीव नहोलान् त? यदि त्यहाँ जीव भए कस्ता होलान् ती जीवहरू? कतै पृथ्वीमा पाइने विशालकाय व्हेल जस्तै होलान् या त ससाना भुरे माछा जत्रा होलान्, अझ ती भन्दा पनि साना एककोशीय जीव। समुद्रको सबैभन्दा गहिरो भागको पानीलाई सोच्ने हो भने त्यहाँ पानी निकै चिसो हुने गर्दछ, किनकि त्यस ठाउँमा सूर्यको किरण पुग्न सक्दैन। त्यसैले पनि यस ठाउँमा सधैँ अँधेरो हुने गर्दछ। तर समुद्रको केही भाग यस्तो पनि छ जहाँबाट तातो पानीको बाफ बाहिर निस्कने गर्दछ। यस्तो पानीमा पनि जीवन पाउन सकिन्छ। यहाँ यस्ता माइक्रो अर्गानिजम जीव हुने गर्दछन् जसलाई हामीले कहिल्यै देखेका छैनौं। यो त एक उदाहरण मात्र हो। समुद्रको गहिराईमा जतिसुकै चिसो र अँधेरो किन नहोस्, त्यहाँ पनि जीवन सम्भव हुन सक्दछ। यो कुनै आश्चर्यको विषय होइन। यदि त्यसो हो भने बृहस्पतिको उपग्रह युरोपामा पनि जीवन पाउन सकिन्छ त? सौर्यमण्डलमा एउटा यस्तो ठाउँ छ जहाँ यस्तो जीवनको सम्भावना हुन सक्छ। त्यो ठाउँको नाम हो युरोपा, जो बृहस्पति ग्रहको एउटा चन्द्रमा हो। पृथ्वीबाट युरोपासम्मको दूरी 630 मिलियन किलोमिटर छ। वैज्ञानिकहरूको मान्यता अनुसार यहाँ 100 किलोमिटर गहिरो समुद्र रहेको छ, जुन हाम्रो पृथ्वीको समुद्रको तुलनामा 10 गुणा बढी गहिरो हो र यो ठाउँमा हाम्रो ग्रहको भन्दा 2 गुणा बढी पानी हुन सक्छ। सायद जीवनका सबै अवस्था यही अँधेरो पानीमा हुन सक्छ। आजसम्म वैज्ञानिकहरूले यस उपग्रहमा त्यति धेरै खोज र अनुसन्धान त गरेका छैनन्, तर पनि केही प्रमाण भने पत्ता लगाएका छन्, जसबाट यकिन गर्न सकिन्छ कि यहाँ पनि जीवन हुन सक्छ। यदि जीवन सम्भव भए मानवका लागि यो त्यति टाढाको ग्रह होइन जहाँ जानको लागि लाखौं प्रकाश वर्षको यात्रा तय गर्नु परोस्। बर्फिल्ला ग्रहहरूमा जीवन सम्भव छ कि छैन भनेर खोज गर्ने क्रममा वैज्ञानिकहरूले बृहस्पतिको चन्द्रमा युरोपामा जीवनको खोजी गरे, जहाँ युरोपाकै जस्तो वातावरण पृथ्वीको अन्टार्क्टिकाको बरफमुनि के छ भनेर अनुसन्धान गरे। अनुसन्धानको क्रममा उनीहरूले अन्टार्क्टिकाको यस मोटो बरफको पत्रमुनि कैयौं ताल भएको दावी गरे। ती तालहरू 2.5 मिलियन वर्ष पहिलेकै बरफले ढाकिएको थियो। केही वर्ष अघिदेखि वैज्ञानिकहरूले यस ठाउँमा जीवन भए नभएको जाँच गर्न सुरु गरे। अन्टार्क्टिकाको ताल युरोपामा छोपिएको महासागरको जस्तै यसको स्वरूप रहेको छ। यदि वैज्ञानिकहरूले अन्टार्क्टिकाको उक्त तालमा जीवन रहेको प्रमाण फेला पार्न सके भने युरोपामा जीवन मिल्न सक्ने सम्भावना रहन्छ, किनभने दुवै ठाउँको परिस्थिति उस्तै रहेको छ। सन् 1979 देखि युरोपामा भने जीवनको सम्भावनाहरू रहेको खोज अनुसन्धानले देखाउँछ। नासाको भोइजर 2 अन्तरिक्ष यान त्यतिबेला यसैको नजिक भएर यात्रा गरेको थियो। भोइजर 2 अन्तरिक्ष यानले बताए अनुसार युरोपाको सतहमा बरफको निकै मोटो पत्र रहेको छ। उक्त पत्रमा चर्किएको सतहले यो जनाउँछ कि यस बरफको पत्र मुनि रहेको मिनरल्सले यसरी सतह फाटेको हुन सक्छ। धेरैजसो वैज्ञानिकहरूले बरफले ढाकेको युरोपाको तल्लो भागमा पानीको महासागर रहेको अनुमान लगाएका छन्। यदि यहाँको परिस्थिति अनुकूल रहे यस पानीमा सिंगल सेल माइक्रो अर्गानिजम पैदा हुन सक्छ। युरोपाको बारेमा हामी जे जति जान्दछौं यी सबै जानकारी नासाको ग्यालिलियो मिसनबाट प्राप्त भएको हो। सन् 1990 को दशकमा सुरु भएको यस मिसनले जुपिटर र उसको चन्द्रमामा करिब 8 वर्ष समय बिताएका थिए।
सन् 2022मा युरोपियन स्पेस एजेन्सीले जुपिटर आइसी मुन्स एक्सप्लोरर अर्थात् जुसलाई बृहस्पतिको 3वटा चन्द्रमाको परीक्षण गर्नका लागि पठाइनेछ, जसमध्ये युरोपा एउटा चन्द्रमा हो। यस मिसनमा यो यान सन् 2030सम्म जुपिटर प्लानेटसम्म पुग्नेछ। त्यसपछि यो उपग्रह करिब 3 वर्षसम्म जुपिटर ग्रहको वातावरण र यसको बर्फिला चन्द्रमाहरूको अध्ययन गर्नेछ र अन्त्यमा ग्यानिमेड मुन अर्बिटमा समाहित हुनेछन्। ग्यानिमेड सोलर सिस्टममा सबैभन्दा कम उमेरको चन्द्रमा हो। क्यालिफोर्निया स्थित नासाको जेट प्रोपल्सन ल्याबोरेटरीको केभिन हेनले बताएका छन् कि यस मिसनबाट ग्यासले बनेका ग्रहहरूका विषयमा ज्ञान बढाउन निकै मद्दत गर्नेछ। जुसले युरोपामा जीवनको खोजी नगरे पनि यसले यहाँको समुद्र कस्तो प्रकारको छ भन्ने जानकारी गराउनेछ। यस मिसनमा सबैभन्दा पहिला यो कुरा बुझ्नुपर्छ कि यहाँको महासागर सतहबाट कति गहिराईसम्म अवस्थित छ। सन् 2011मा नासाले आफ्नो अनुसन्धानमा यसको गहिराई धेरै नभएको बताएको थियो। उसले आफ्नो अनुमानमा सार्वजनिक गरेको थियो कि यो बरफ भएको स्थानबाट मात्र 3 किलोमिटर गहिराईमा रहेको छ, जुन अन्टार्क्टिकाको कतिपय क्षेत्रभन्दा पातलो भाग हो। जुस यसको बारेमा जान्नको लागि राडरको प्रयोग गर्नेछ र युरोपाको भित्री भागको नक्सा बनाउने प्रयास गर्नेछ। खोजको क्रममा जुसले यो पनि पत्ता लगाउनेछ कि यो महासागरको तल्लो भागमा कस्तो गतिविधि भइरहेको छ। यहाँ पनि यही सवाल उठ्नेछ कि यस महासागरमा केही मिनरल्स भएको तातो पानीका फोकाहरू उठेका छन् या छैनन्। यो सवाल यस कारणले पनि हो कि यी फोकाहरू महासागरमा रहेको जीवनको ऊर्जा प्रदान गर्ने स्रोत हुने गर्दछ, जस्तो कि पृथ्वीको महासागरमा हुने गर्दछ। तर आजसम्म पनि कुनै ठोस प्रमाण फेला परेको छैन कि युरोपामा यस प्रकारको पानीका फोकाहरू देखिएका छन्। तर जुसले यी सबै प्रमाण पत्ता लगाउनका लागि हाम्रो मद्दत गर्न सक्छ। यसले युरोपाको सतहमा रहेको प्रमाणलाई राम्रोसँग जाँच गर्नेछ। यदि यी प्रमाणहरू खोजकर्ताको अनुमान मुताबिक भए युरोपालाई एन्सिलाडसको रूपमा लिइनेछ। एन्सिलाडस शनिको एउटा चन्द्रमा हो र वैज्ञानिक खोजकर्ताहरू यसलाई युरोपाको प्रतिरूपमा लिने गर्दछन्। यसको सतहमा पनि बरफको एउटा मोटो पत्र जमेको छ, जसको तल्लो भागमा पानीको महासागर रहेको सम्भावना छ। यही प्रमाणले एन्सिलाडसमा उष्ण पानीको फोहरा रहेको कुरालाई साबित गर्छ। कसिनी अन्तरिक्ष यानले एन्सिलाडसमा दर्जनभन्दा धेरै पानीका फोहरा फेला पारेका थिए, जहाँ बालुवाका कणहरू पाइएका थिए। यसको अनुसन्धान गर्दा वैज्ञानिकहरूले यस महासागरको गहिराईमा चट्टान र बालुवा भएको अनुमान लगाएका थिए। वैज्ञानिकहरूको भनाइ अनुसार युरोपामा पनि यस्तो किसिमको फोहरा हुन सक्छ, जसलाई जुसले देख्न सक्छ। युरोपामा हुन सक्छ यस्तो फोहरा तत्काल फेला नपर्न पनि सक्छ, किनकि त्यहाँको ग्राभिटी कम छ। यसै कारण यो फोहरा 100 किलोमिटर माथि जान सक्दैन। जुसले यसको नमुना लिन त नसक्ला, तर जुसपछिका मिसनले भने यसको नमुना अवश्य उतार्नेछ। अन्तमा जुस यो पत्ता लगाउनेछ कि युरोपामा जीवन रहनका लागि थप केमिकल छ या छैन। युनिभर्सिटी कलेज लन्डनको एन्ड्रयू कोट्सको भनाइ अनुसार जुस युरोपाको जमिनमा नउत्रिए पनि यसले त्यहाँको वायुमण्डलको परीक्षण जरुर गर्नेछ। यस अध्ययनबाट प्रचुर मात्रामा यो पत्ता लाग्नेछ कि यहाँको महासागर कसरी बनेको छ। हामीले त्यहाँ सायद पानी त देख्न सक्दैनौँ, तर यस मिसनको उद्देश्य त्यहाँ पानीको साथसाथै जीवनका अन्य सहायक वस्तुहरूको खोजी गर्नु पनि हो, किनकि जीवन जिउनका लागि सिर्फ पानीको मात्र आवश्यक हुँदैन। जीवनको लागि त कैयौं केमिकल्सहरूको पनि जरुरी हुन्छ, जस्तै कार्बन, नाइट्रोजन, अक्सिजन, फस्फोरस र सल्फर आदिको आवश्यकता हुन्छ। साथै एक ऊर्जा स्रोत पनि, जसले शरीरलाई गतिशील गराओस्। यी सबै भए तापनि जीवन विकासको लागि पर्याप्त समयको पनि आवश्यकता रहन्छ। कोट्सको भनाइ यस्तो रहेको छ।
इन्फ्रारेड स्पेक्ट्रोमिटर नामको सेन्सरले हामीलाई यो जानकारी दिन्छ कि यस ठाउँमा जीवन हुनका लागि आवश्यक पर्ने सहायक केमिकल छ या छैन। अहिले जुस मिसनको लागि हामीसँग पर्याप्त समय छ, किनकि हामीले यस मिसनमा अझ धेरै तयारी गर्न सक्नेछौँ। सायद युरोपाको वातावरण जान्नका लागि हामीलाई यस्तो प्रकारको मिसन दोस्रो पटक गर्नुपर्ने छैन। आज पनि धेरै एस्ट्रोबायोलोजिस्टहरू अन्टार्क्टिकाको बरफमुनि खोज अनुसन्धानमा तल्लीन रहेका छन्। अन्टार्क्टिकाको र युरोप महासागरको तापमान एकै किसिमको छ। अन्टार्क्टिकाको तालहरू निकै अँधेरो, चिसो र निकै बरफको मुनि दबिएका छन् र युरोपाको सागर जस्तै यो पनि कैयौँ मिलियन वर्षबाट बाहिरको संसारबाट अपरिचित, अन्जान र आफ्नो स्थानमा अवस्थित छ। अन्टार्क्टिकाको सबैभन्दा ठूलो सबग्लेसियल भोस्टक हो, जुन इस्ट अन्टार्क्टिकामा अवस्थित छ। यहाँको पानी करिब 4 किलोमिटर बरफमुनि दबिएका र लगभग 800 मिटर गहिरो छ। केही वैज्ञानिकहरूको मान्यता अनुसार यस्तो अवस्थामा पनि, यति गहिराई र जटिल परिस्थितिमा पनि जीवन रहेको छ। पृथ्वीमा रहेको लेक भोस्टकमा जीवन रहेकोले पनि हामीलाई युरोपामा जीवन हुन सक्ने सम्भावना देख्नु स्वाभाविक पनि हो। पृथ्वीमा रहेका कुनै पनि तालहरू उस्तै हुँदैनन्। अलग अलग तालहरूमा अलग अलग केमिकल्स पाइन्छ। यी केमिकलहरूको जाँच गरेपछि मात्र हामी पत्ता लगाउन सक्छौँ जीवन सुरु हुनका लागि आवश्यक सीमाहरू के के हुन्। अन्टार्क्टिकामा रहेका यी अर्धबरफका तलाउहरू सबैभन्दा पहिले सन् 1960को दशकमा पाइएका थिए। यी तालहरू रेडियो एक्रोइङको प्रक्रियाबाट पत्ता लगाइएको थियो। अन्टार्क्टिकाको सतहमा ज्यादै हाई इनर्जीको सिग्नल फ्याँकिएको थियो, जसबाट यो पत्ता लाग्यो कि यहाँ जमिनको सतह मुनि के रहेको छ। ब्रिस्टोल युनिभर्सिटीका मार्टिन सिगर्ट, जसले 2 दशकसम्म यी तलाउको जाँच गरेका थिए, उनको भनाइअनुसार यो अनुसन्धान त्यत्तिकै छाडियो। पछि कसैले यस विषयमा ध्यान दिएनन्, किनकि कसैले यो विषयमा सोचेका थिएनन् कि यतिका जटिल वातावरणमा पनि जीव रहन सक्छ। तर सन् 1993मा जब मार्टिन र उनका साथीले लेक भोस्टकको अनुसन्धान गरे, त्यसपछि भने अन्य वैज्ञानिकहरूको समेत विचारमा परिवर्तन आयो। सन् 1970को दशकमा नै स्याटेलाइटको माध्यमबाट यस तलाउको खोजी गरिएको थियो, तर यसलाई देख्न सकिएन। त्यसैले उक्त तलाउ रहेको बारेमा कसैलाई केही प्रमाण फेला परेन। यो अन्टार्क्टिकाको सबैभन्दा ठूलो सब ग्लेसियर लेक हो। यसको क्षेत्रफल 10,000 स्क्वायर किलोमिटरमा फैलिएको छ। वैज्ञानिकहरूले भने यस्तै खालका 400वटा तालहरू पत्ता लगाएका छन्, तर तीमध्ये यो ताल सबैभन्दा सुन्दर छ। सुन्दर हुनुमा यसको उमेरको कारणले पनि हुन सक्छ। खोजकर्ताका अनुसार यो तालको पानी लगभग 1 करोड 50 लाख वर्ष पहिलेदेखि दबिएर रहेको छ। यदि यहाँ जीवन रहेछ भने पनि निकै पुरानो हुन सक्छ, तर यसको खोजी गर्नु निकै चुनौतीपूर्ण अवस्था हो। लेक भोस्टकको खोजी गर्नुभन्दा पहिल्यै रसियन टिमले यस क्षेत्रलाई ड्रिलको माध्यमबाट खोजी गर्न सुरु गरेका थिए। यस टिमले सन् 1990मा यहाँ प्रथम पटक अनुसन्धान सुरु गरेका थिए, तर उनीहरूले यो सोचेर ड्रिल गरेका थिएनन् कि यहाँ कुनै तलाउ छ, ताकि यहाँको पुरानो बरफ निकाल्न सकियोस्, जसबाट वैज्ञानिकहरूलाई जीवाश्म मिल्न सकोस्। सन् 1998मा यो टोली यस तलाउको नजिकै पुग्नेवाला थियो। प्राविधिक कारणवश उनीहरूले यस अनुसन्धानलाई 3600 मिटरको गहिराईमा पुगेर छोड्नु पर्यो। सन् 2010मा पनि यसै गरी ड्रिल गरेर खोज्ने प्रयास गरे तापनि सफल हुन सकेन। फेरि यस कामलाई बीचमै छाडियो। सन् 2012मा लगभग 20 वर्षपछि अन्तमा रसियन टिम तलाउको सतहमा पुगे। त्यसको एक वर्षपछि बोलार्ड र उनका साथीहरूले यो घोषणा गरे कि उनीहरूले यहाँ एउटा नयाँ ब्याक्टेरियल लाइफलाई पत्ता लगाएका थिए। तर जुन पानी तलाउबाट निस्केको थियो, त्यतिबेला ड्रिलको माध्यमबाट सतह प्वाल पार्नुपर्ने भएका कारण निस्केको पानी फोहोर भएको थियो र यो पदार्थ ब्याक्टेरियल लाइफ हो कि ड्रिल गर्दा घोटिएर निस्किएको खिया हो, अहिलेसम्म पुष्टि हुन सकेको छैन।
जुन बरफ लेक भोस्टकको माथिल्लो भागमा पाइन्छ त्यो निकै मोटो ग्लेसियरमा रहेको छ, जुन 10,000 वर्षको अवधिमा घुमिरहन्छ। जब यो घुम्न थाल्छ त्यसपछि तलाउको पानी ग्लेसियरको किनारामा जम्न थाल्छ, जसलाई एक्रिसन आइस भन्ने गरिन्छ। यो बरफ तलाउबाट बाहिर निस्कने गर्छ। स्टक रोजर्सले यस एक्रिएसन आइसको नमुना लिएर यसलाई डिएनए को स्रोत बनाए। उनले उक्त आइसमा निकै डिएनए भेटे। रोजर्सले आजसम्म 40 अलग अलग प्रकारका फङ्गस र ब्याक्टेरियालाई यसबाट खोजी गरे, जसलाई प्रयोगशालामा बनाउन सकिन्छ। यसमा प्राप्त भएका जेनेटिक ट्रेसेसले यो संकेत दिन्छ कि यसमा यसै प्रकारका अरू 3500 ब्याक्टेरिया हुन सक्छ। रोजर्सको भनाइमा यस एक्रिएसन आइसमा ब्याक्टेरिया हुनुको मतलब नै यस तलाउमा जीवन रहेको संकेत गर्दछ। जुन ब्याक्टेरिया यिनले खोजी गरे ती निकै एडेप्टेबल थिए, किनकि ती 22 डिग्रीको तापक्रममा पनि वृद्धि हुने गर्दछ, साथै 0 डिग्रीको तापक्रममा समेत जीवित रहन सक्छन्। यिनीहरूमध्ये केही ब्याक्टेरिया आइसिएबी हुन् जो तातो पानीका फोहरामा रहन्छन्। यसबाट पत्ता लाग्छ कि यस प्रकारको फोहरा लेक भोस्टकको सतहमा पनि रहेका छन्। रोजर्सको भनाइमा यो तलाउमा विशाल जनावर पनि हुन सक्छ, किनभने उनले यस्तो ब्याक्टेरिया पत्ता लगाएका छन् जुन माछाको इन्टेस्टाइनमा हुने गर्छ। के यसको मतलब यो हो त यस तलाउमा माछाहरू हुन सक्छन्? माछाको जीवन रहनका लागि अक्सिजनको जरुरत हुन्छ र हेन्डको भनाइमा यो अक्सिजन तालमा ग्लेसियरको माध्यमबाट पुग्ने गर्छ। वैज्ञानिकहरूको मान्यता अनुसार यदि यहाँ कुनै माछा रहेछ भने पनि त्यसको आकार निकै सानो हुन सक्छ, किनकि यहाँ पूर्ण रूपमा विकसित हुन सक्ने खालको परिस्थिति पाइँदैन। सन् 2012मा ब्रिटिस वैज्ञानिक सिगर्टले वेस्ट अन्टार्क्टिकामा रहेको लेक एल्सबर्थको खोजी गरे। यो एउटा सानो र कम गहिराईको तलाउ हो जुन 160 मिटर गहिरो र 3.2 किलोमिटर बरफको ताल हजारौं वर्ष अगाडिदेखि दबिएर रहेको छ। पर्याप्त औजार उपकरण उपलब्ध नभएका कारण यो तालको खोजी डिसेम्बर 2012मा बन्द गरियो। अहिले आएर युएसको एउटा टिमले लेक विलियम्सको अनुसन्धान सुरु गर्यो। यो लेक भोस्टक र लेक एल्सवर्थबाट अलग थियो। यो गहिराई निकै कम थियो जुन मात्र 800 मिटर बरफको मुनि दबेर रहेको छ। विलियम्स लेक केही मिटर गहिरो छ जुन बरफको मुनि बग्ने नदीको एउटा हिस्सा हो। यस लेकबाट पानी सधैँ बाहिर आउँछ, फेरि भित्र जान्छ। यस तलाउको पानीमा निकै मात्रामा ब्याक्टेरियल लाइफ भेटिएको छ। यस तालको 1 मिलिमिटर पानीमा लगभग 1000 ब्याक्टेरिया प्राप्त भएका थिए र यसका साथै पहिलो पटक अन्टार्क्टिकामा जीवाश्म इकोसिस्टम भेटिएको थियो। हुन त यो ती दुई तलाउ जतिको गहिरो त छैन, तर पनि यो एउटा जटिल ठाउँ हो जुन बिल्कुल कालो छ। यसको मतलब यो पनि हुन सक्छ कि यहाँको अर्गानिजमको ऊर्जा केही यस्तो वस्तुबाट प्राप्त भएको हुनुपर्छ जुन सूर्यभन्दा पनि पुरानो छ। जुलियाना स्टेट युनिभर्सिटीका ब्रेन्ट क्रिस्नरले बताए अनुसार यी ब्याक्टेरिया ग्लेसियर बरफको ग्राउन्डबाट निस्किएर थिग्रिएका मललाई खाने गर्दछ। आजसम्म वैज्ञानिकहरूले यहाँबाट मात्र सिंगल सेल अर्गानिजमको पत्ता लगाएका छन्। तर क्रिस्नरको मान्यता यस्तो पनि छ कि यस तलाउमा ठूला जीवहरू पनि रहेका हुन सक्छन्। यिनीहरूसँग अधिक मात्रामा ऊर्जा स्रोत हुन सक्छ। लेक विलियम्स युरोपाको परिस्थितिसँग मेल खाँदैन, किनभने न त यो धेरै गहिरो छ न त अलग प्रकारको नै छ। लेक भोस्टक युरोपाको परिस्थितिसँग निकै मेल खाने किसिमको छ, किनकि यो निकै गहिराईमा छ। यो बृहस्पतिको चन्द्रमा जस्तै चिसो त नहुन सक्छ, तर यसको वातावरण पृथ्वीमा युरोपाको सबैभन्दा राम्रो प्रतिरूप हो। यहाँ यसको अर्थ यो पनि होइन कि विलियम्स तलाउबाट हामीलाई कुनै तथ्य हात नपर्न सक्छ। हुन सक्छ दुवै तलाउको माइक्रोब्स लगभग उस्तै खाले प्रविधिको प्रयोग गर्ने गर्दछन्। लेक विलियम्सबाट निकालिएको केही ब्याक्टेरिया लेक भोस्टकबाट निकालिएको ब्याक्टेरियासँग मेल खान्छ। अबको नयाँ चरणमा नयाँ काम ती तलाउहरूबाट सफा पानी निकाल्नु हो, तर यस्तो सफा हुन निकै मुस्किल छ।
किनभने यी तलाउहरू खन्ने र प्वाल पार्ने क्रममा निकै वर्ष लाग्न सक्छ। त्यति बेलासम्म तलाउको पानी फोहोर हुन सक्छ। युरोपालाई रिमोट कन्ट्रोलद्वारा खन्ने र प्वाल पार्ने काम गर्नु अझ मुस्किल हुन सक्छ। यसको मतलब यो होइन कि यो असम्भव छ। यदि युरोपाले पानीको फोहरा प्रवाह गर्छ भने यसको नमुना लिन अझ सहज हुन जान्छ र यी नमुना नै कुनै दोस्रो ग्रहमा जीवन हुन सक्ने सबैभन्दा पहिलो घटना बन्न सक्छ। अबका दिनमा हामी हाम्रो यस सौर्यमण्डलमा मात्र सीमित रहने छैनौँ। हाम्रो सौर्यमण्डलको आकाशगंगामा लगभग 2000 अरू पनि ग्रहहरू छन् र तिनीहरूको बारेमा पनि हामी निरन्तर खोज अनुसन्धान अवश्य गर्नेछौँ। पक्कै पनि ती ग्रहहरू मानवका लागि हेबिटेबल हुन सक्छन्। तर एन्ड्री कोट्सको भनाइमा हामीले पहिले आफ्नो सौर्यमण्डलमा जीवनको खोजी गर्नुपर्छ, किनकि यसको खोजी गर्न अहिलेको प्रविधि र हाम्रो क्षमताले सम्भव तुल्याउँछ। यदि हामीले हाम्रो सौर्यमण्डलमा जीवन भेट्टायौँ भने त्यही प्रविधिलाई एउटा सूत्रधार मानेर हामी अन्य ग्रहको खोजीमा प्रयोग गर्न सक्छौँ। दर्शकहरू, तपाईहरूलाई सौर्यमण्डलमा जीवनको खोजी सम्बन्धी आजको यो भिडियो कस्तो लाग्यो? के तपाईको विचारमा सौर्यमण्डलको अन्य ग्रह र उपग्रहमा जीवन हुन सक्छ? तपाईको विचारमा के लाग्छ? हामीलाई कमेन्टमा बताउनुहोला। साथै आगामी दिनमा अझ रोचक जानकारी पाउनका लागि हाम्रो यस विश्व घटना युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला।